होटल मर्क्युर काठमाडौँ सुकेधारा हाइटको ओपनिङको यो मोमेन्टलाई स्पेसल पनि बनाएको छ। समयको लागि र मन्तव्यको लागि हामी होटलको तर्फबाट सामान्य।
यसै सिलसिलामा एसिया, युरोप, अफ्रिका र मध्यपूर्वको 5400 भन्दा बढी होटलको व्यवस्थापन सम्हालिरहेको एकर ब्रान्डको पहिलो नेपाल भित्राउन पाउँदा हामी हर्षित भएका छौँ। मर्क्योर काठमाडौँ त्रिभुवन विमानस्थलबाट 3.5 किलोमिटर, पशुपतिनाथ मन्दिरबाट 2.5 किलोमिटर, स्वयम्भूबाट 5.5 किलोमिटर, बुढानीलकण्ठबाट 7.5 किलोमिटर र बौद्ध र ठमेल जस्तो पर्यटक स्थलबाट पनि निकै कम दूरीमा अवस्थित रहेको छ। होटेल भनेको केवल एउटा भवन मात्र होइन, यसले हाम्रो मुलुकको आतिथ्य सत्कार विश्व परिचित गराउन पर्छ भन्ने हाम्रो मान्यताका साथ यसकारण मर्क्योर काठमाडौँमा भौतिक डिजाइनमा समेत अधिकतम नेपाली झल्किने प्रयास हामीले गरेका छौँ। काठमाडौँमा एक होटेलमा 104वटा विलासी कोठा छन्। होटेलमा Nepali, Indian, Italian restaurant, swimming pool, सयौंको सङ्ख्यामा एकैसाथ सेवा दिन सक्ने ब्याङ्केट हल, आधुनिक जिम, वेलनेस सेन्टर लगायत सुविधा छन्। हामीले चक्रपथ पक्की स्थल, पक्की वाल उठाएर सम्बन्धित निकायसँग स्वीकृत लिएर सडक बनाएको कुरा प्रधानमन्त्रीलाई जानकारी गराउन चाहन्छु। विश्वस्तर स्तरीय अतिथि सेवा प्रदान गर्दै नेपाल कला संस्कृति, यहाँका प्राकृतिक सौन्दर्य र विश्व बजारमा चिनाउने उद्देश्यले हामीले विश्वस्तरीय ब्रान्डभित्र आएको हौँ। अब एकर ग्रुपले अन्तर्गत मर्क्योर ब्रान्ड मार्फत अन्तर्राष्ट्रिय बजारमा नेपाल पर्यटन प्रवर्धन टेवा पुग्ने हाम्रो विश्वास छ। सरकारले मुलुकको प्राथमिकता निर्धारण गर्दा पर्यटन क्षेत्रलाई महत्त्व दिँदै आएको छ। विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत नै पर्यटन भएकोले यस क्षेत्रले सरकारलाई अझ बढी महत्त्व पाउने हामी विश्वस्त छौँ। पछिल्लो समय हवाई टिकटमा भ्याट प्रावधानले नेपाल महँगो गन्तव्य बन्न पुगेको छ। यसको व्यवस्था परिमार्जन गर्नको लागि सम्मानीय प्रधानमन्त्री समक्ष निवेदन गर्न चाहन्छु। सन् 2024मा 11,47,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। अन्तर्राष्ट्रिय र उडानको नेपाल एयरलाइन्सको उपस्थिति बाक्लो हुने हो भने पोखरा र भैरवा एयरपोर्टको पूर्ण क्षमतामा सञ्चालनमा आउने हो भने हालभन्दा धेरै पर्यटक भित्राउन सकिन्छ। हालै सार्वजनिक भएको होटेल तथा रेस्टुरेन्ट सर्वेक्षणले पनि नेपाल होटेल उद्योगमा 5 खर्ब 43 अर्ब लगानी रहेको र यी होटेलले एकैसाथ 22 लाखभन्दा बढी पर्यटनलाई हामीले सक्षम गर्न सक्षम छौँ भन्ने देखिएको छ। सरकारले हालै मात्र अध्यादेश मार्फत औद्योगिक व्यवसाय ऐन 2076लाई संशोधन गरी तारे होटेललाई उद्योगको मान्यता दिएको खबर सुनेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घ यस अन्तर्गत पर्यटन तथा हवाई उड्डयन समिति मार्फत हामीले राखेको माग अनुसार ऐन संशोधन गरेर होटेललाई उद्योगको मान्यता प्रदान गरिदिनु भएकोमा सम्मानीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्त्यमा आफ्नो व्यस्त समय बावजुद पनि हामीलाई र समग्र निजी क्षेत्रलाई प्रोत्साहन गर्न उपस्थित भई हाम्रो गरिमा बढाइदिनु भएकोमा समृद्ध नेपाल र सुखी नेपाल नेपालीका परिकल्पनाकार सम्मानीय प्रधानज्यूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै माननीय मन्त्रीज्यूहरू सहित सबै उपस्थित महानुभाव र उपस्थित सबैलाई हृदयबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you.